जयमसी। आज 31 जुलाई 2025, तदनुसार 15 साउन 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दुःखबाट आनन्दमा। आज हामी परमेश्वरको वचन सपन्या 3:9-17 पाठ गर्नेछौँ। त्यस बेला देश देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु र तिनीहरू सबैले परमप्रभुका नाउँको पुकारा गरून् र काँधमा काँध मिलाएर उहाँको सेवा गरून्। कुशका नदीहरूको पारीबाट मेरो आराधना गर्नेहरू छरपष्ट भएका मेरो प्रजाले मेरो निम्ति भेटी ल्याउनेछन्। त्यस दिन म प्रति गरेका तेरा सबै दुष्ट्याइको कारण तँलाई शर्म पर्ने छैन, किनभने आफ्नो घमण्डमा खुसी हुनेहरूलाई यस सहरको बीचबाट म निकाल्नेछु। मेरो पवित्र डाँडामा त फेरि कहिले अहङ्कारी हुने छैनस्, तर तेरो बीचमा म दीन र नम्रहरूलाई छोडिराख्नेछु, जसले परमप्रभुको नाउँमा भरोसा गर्छन्। इजरायलका बाँकी रहेकाहरूले कुनै गल्ती गर्ने छैनन्, तिनीहरूले झुट बोल्ने छैनन्, न तिनीहरूका मुखमा छल पाइनेछ। तिनीहरू खानेछन् र पल्टेर बस्नेछन् र कसैले तिनीहरूलाई भयभीत तुल्याउने छैन। हे सियोनकी छोरी गा, हे इजरायल चर्को स्वरले करा, हे जेरुसलेमकी छोरी खुसी हो र सम्पूर्ण हृदयले रमाहट गर। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ, उहाँले तेरा शत्रुहरूलाई फिर्ता पठाइदिनु भएको छ। परमप्रभु इजरायलका राजा तँसित हुनुहुन्छ। अब उपरान्त तैँले कुनै खराबीको डर मान्नु पर्दैन। त्यस दिन जेरुसलेमलाई तिनीहरूले यसो भन्नेछन्, त नडरा हे सियोन, तेरा हात ढिला हुन नपाउन्। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। आमेन। भजन 94:18 र 19लाई लेखक यहाँ जोड दिनुहुन्छ। मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने, तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले कागजहरू छान्दै गर्दा मेरो साथीले दिएको एक सरल र स्वादिष्ट आइरिस सोडा पाउरोटीको पकवान विधि फेला पारेँ। मैले यसलाई बेलुकीको खानाको लागि पकाउने निर्णय गरेँ। पकाउने विधि एकदम सरल देखिन्थ्यो। 4 कप मैदा, 1 चम्चा बेकिङ सोडा, 1 चम्चा नुन र 2 कप मही मिसाउनुहोस्। गोलो बनाउनुहोस्। घिउ लगाइएको पाई टिनमा राख्नुहोस् र 375 डिग्रीमा 50 मिनटको लागि पाक्न दिनुहोस्। पाउरोटी पाक्दै गर्दा मिठो बास्ना मैले गहिरोसँग सुँघेँ। पकवान विधि पछ्याए बापत पुरस्कारको रूपमा मैले हल्का तातो मखन लगाइएको बाक्लो टुक्रा पाएँ। यदि जीवनमा पकवान विधि पछ्याए जस्तै सरल भएको भए कस्तो हुन्थ्यो भन्ने कुरा मैले सोचेँ। त्यसपछि मैले आजको वचनको पदलाई सम्झेँ, जसले हामीलाई न्याय गर्न, दयालु हुन र परमेश्वरसँग नम्रतापूर्वक हिँड्नको लागि निर्देशन दिन्छ। यी आधारभूत बाइबलीय विधिअनुसार हाम्रो जीवनलाई मिसाउने भाँडोलाई इमान्दारी र निष्ठाले परियौँ। अनुग्रह र दयाको मिश्रणलाई चम्चाको सहायताले थपौँ र अन्तमा परमेश्वरसँगको निकट तर विनम्र सम्बन्धले प्रक्रियालाई पुरा गरौँ। यसरी यी सामग्रीलाई प्रेमपूर्वक पकाउँदा नतिजा परमेश्वरलाई मनपर्ने जीवन हुनेछ। आमेन। आजको विचार, परमेश्वरले मेरो आत्मालाई आनन्दले भरिदिनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँका साधारण सत्यताहरूको बारेमा अध्ययन गर्न, ती कुरालाई हाम्रो हृदयमा मिलाउन र अरूहरूसँग बाँड्न हामीलाई सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक टामी एल रुपेटो, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय शारीरिक कष्ट अनुभव गरिरहेकाहरूका निम्ति।